भलिबल खेल्ने यहीँ बसेर यहाँ भलिबल खेल्नु रमाइलो गरेको। यहाँ भलिबल खेले। यो गेट गेट भयो। खोइ नाना खोइ कता हो?
कान्छी थान जानुहुन्छ नि
कान्छी थान, आउनुहोस् आउनुहोस्।
दोस्रो थान प्रवेश गर्दैछौँ।
मुकुलुङको
दोस्रो छैन, यो भयो, होइन, यहाँ कान्छी थानसम्म चाहिँ गएर पूजा
माथिल्लै थानमा गर्ने हो कि यहीँ हो?
दुख्दैन त।
यही हो, यही देखिएको छ नि।
यही हो क्या?
होइन, यहाँ पनि दिनु न उहाँले। हजुर।
जय मुकुमलुङ, जय मुकुमलुङ, जय मुकुमलुङ, मुकुमलुङ,
जय मुकुमलुङ, जय मुकुमलुङ।
ल जाउँ है। दर्शकवृन्द, यतिखेर यो मुकुमलुङ क्षेत्रको मुख्य प्रवेशद्वारमा हुनुहुन्छ माननीय
हाम्रो आन्दोलन सफल हो,
सफल हो, सफल।
उहाँले यतिखेर गेटमा यहाँनिर पूजा गरिरहनु भएको छ, यहाँनिर धुप बालिरहनु भएको छ भने अहिले हामी कान्छी लागिरहेका छौँ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। धार्मिक आस्थावादीको व्यापारीको बन्द गर, धार्मिक आस्थावादीको व्यापारीको बन्द गर, राज्य आतङ्क बन्द गर,
बन्द गर,
राज्य आतङ्क बन्द गर,
बन्द गर, बन्द गर,
मुकुमलुङमा केवलकार निर्माण खारेज
खारेज गर, खारेज,
मुकुमलुङमा केवलकार निर्माण खारेज गर,
खारेज गर, खारेज,
मुकुमलुङमा सैन्यकरण बन्द गर,
बन्द गर, बन्द गर,
मुकुमलुङमा सैन्यकरण बन्द गर, प्रहरी दमन र क्याजुअल्टी बन्द गर, प्रहरी दमन र क्याजुअल्टी बन्द गर,
बन्द गर, बन्द गर,
जनतालाई गोली हान्न पाइँदैन,
पाइँदैन,
जनतालाई गोली हान्न पाइँदैन, मुकुमलुङमा केवलकार
तपाईँको स्टेपमा त गजब छ नि हौ, सबै युवाहरू उहाँ तल हिँड्नै नसक्ने।
माथिबाट त्यो झन्डाहरू ब्यानरहरू उठ्यो खिच्छ त्यो।
त्यतिखेर हाम्रो आदरणीय
आज कार्यक्रमको यही सेतो हो खासियत।
दर्शकवृन्द, यतिखेर हामी कान्छी थानमा आइपुगेका छौँ, जहाँ पाथिभरा माताको कान्छी बहिनी पनि भन्ने गरिन्छ। हामी सही स्थानमा आइपुगिसकेका छौँ।
ननस्टप गर्नु है,
प्रणेता राजेन्द्र महतोज्यू यतिखेर दोस्रो गेटमा प्रवेश गरेर
हुने पनि जानकारी गराउन चाहन्छु। अहिले आज हामी मुकुमलुङसम्म हामी पुग्ने अवस्था नरहेको र अब हामी यही कान्छी थानमा पूजा गरेर यहाँ आएको पनि पाथिभरा मुकुमलुङ नै आएको सन्देश हो। यो धार्मिक आध्यात्मिक विकासमा यो कुरोहरू भनिएको हुन्छ। त्यसैले गर्दाखेरि यहाँबाट नै हामीले दर्शन गरेर हामी
मुकुमलुङ सभ्यता को सँग जोडिएका
दर्शक महानुभावहरू, यो ठाउँमा नै रहेको छ। यहाँ हिन्दू शास्त्र अनुसार यो ठाउँमा रहेको छ। यहाँ धर्मद्वार पनि रहेको छ भने यो पाथिभरा मुकुमलुङको कान्छी बहिनी भनेर चाहिँ विशेष गरेर माथि पुग्न नसक्ने दर्शनार्थीहरू यही ठाउँमा पूजा गरेर फर्कने पनि चलन रहेको छ भने यहाँ हाम्रो माननीय राजेन्द्र महत उहाँले पूजा गरिरहनु भएको यो दृश्य हामीले कैद गरिरहेका छौँ।
आदरणीय न्यायप्रिय जनताको नेता राजेन्द्र महतो लगायत अर्को नेता हजुर हाम्रो सन्तोष मेहता सायद यहाँ हुनुहुन्छ लगायतको टिमहरू पनि यहाँ दृश्यमा जस्तो तस्तो देखाइरहेको छ।
यही त
यहाँबाट चाहिँ यो धर्मद्वार हो क्या, यताबाट छिर्न सकिन्छ।
कुन हो धर्मद्वार?
यो यहाँबाट यस्तो घुमेर। हजुर हजुर,
आदरणीय हाम्रो क्रान्तिको नेता सन्तोष मेहताले यो विषयमा जानकारी लिइरहनुहुन्छ।
होइन, यताबाट यताबाट।
होइन
यता भने हाम्रो आदरणीय राजेन्द्र महतो दाइले लिइरहनुहुन्छ।
त्यहाँबाट चाहिँ यस्तो निस्किनु पर्ने हो,
ए अँ हुन्छ।
यताबाट जाने अनि यता निस्किनु।
त्यहाँबाट चाहिँ हो, त्यहीँबाट हो।
जुत्ता कपडाको हो लाँदा हुन्छ होला।
हुन्छ हुन्छ, के फरक पर्छ, चिसो छ, चिसो छ नि त, हुन्छ। यतिखेर यहाँनिर धर्मद्वारमा उहाँ छिर्दै हुनुहुन्छ। यहाँनिर किंवदन्ती के रहेको छ भने जो चाहिँ सत्यता बोकेको छ उसले चाहिँ मजाले छिर्न सक्छ भने यहाँको चाहिँ धार्मिक विश्वास पनि रहेको छ। महानुभावहरू, यहाँ हाम्रो माननीय राजेन्द्र महत अहिले यो धर्मद्वारमा छिर्ने तयारीमा हुनुहुन्छ, जहाँ यहाँ मुकुमलुङ पाथिभराको कान्छी बहिनी पनि भनेर यो ठाउँलाई चिन्न सकिन्छ। र माथि पुग्न नसक्ने दर्शनार्थीहरू यही ठाउँमा चाहिँ पूजा गरेर फर्कने चलन रहेको छ भने यहाँ परेवाको जोडीहरू पनि यही ठाउँमा उडाउने चलन रहेको छ।
सर एउटा पनि धुप बालेर एउटा बालेर।
प्रहरी दुरुपयोग बन्द गर, राज्य आतंक बन्द गर, नागरिकमाथिको हिंसा बन्द गर, नागरिकमाथिको हिंसा बन्द गर, मानव अधिकारको सम्मान गर, मानव अधिकारको सम्मान गर, ILO 169 को लागू गर, ILO 169 को लागू गर, प्राकृतिक धार्मिक संरक्षण क्षेत्रमा अतिक्रमण गर्नु बन्द गर, प्राकृतिक धार्मिक अतिक्रमण गर्नु बन्द गर, देवी देवता मास्न पाइँदैन, देवी देवता मास्न पाइँदैन, व्यापारी दलालहरू चाहिँदैन, व्यापारी दलालहरू चाहिँदैन, केवलकार खारेज गर, केवलकार खारेज गर। Go back APF, go back APF, कानुनी दुरुपयोग बन्द गर, कानुनी दुरुपयोग बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, मानव अधिकारको सम्मान गर,